हो दर्शनै हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त्योभन्दा राम्रो काम गरेर सम्मान पाउने काम गर्छ। म्युजिक। दादाले गर्ने क्या दादाले?
जे होस्, सम्मान पाउनुपर्ने मान्छेले सम्मान पाएछ। राम्रो मान्छे हो, सबैलाई खुसी पार्थ्यो। ठुक्क 3 घन्टासम्म एडिट गरेँ, सिँगार पटार गरेँ, कोट प्यान्ट लगाएँ, नदीको किनारमा त्यत्रो रिस्क मोलेर फोटो खिचेँ। फेसबुकमा अपलोड गर्दा 30-31 लाइक आउँछ बा। त्यसमध्येमा पनि कुन चाहिँ मर्ने नसकेकाले डिसलाइक हानेर मरेछ। यो मोबाइललाई दिने समय गाई भैँसीलाई दिने हो भने गाई भैँसीको दुधमा डुबुल्की मार्न मिल्छ ल, त्यति समय खान्छ यसले।
हेलो सोल्टी, तेरो फोटोमा कतिको स्पिडमा हान्दैछ त लाइक?
स्पिडमा लाइक हान्नलाई तेरो बाइक हो र?
भनेपछि मैले पनि तेरो प्रब्लम बुझेँ केटा। हेर्न, मेरो पनि त्यस्तै हालत छ। होइन केटा, यो कसरी हामीले लाइक बढाउने होला?
तनक्क तानेर लाइक बढ्दैन, पिचिक्क पारेर हुँदैन। के गर्नु, मलाई पनि त लाइक आओस् कमेन्ट आओस् भन्ने चाहना थियो नि, आउँदैन। जति पोस्ट गर्यो, जति मेकअप गर्यो, जति हाले पनि हुँदैन। के गर्छस् अब?
ए बुढा, फेसबुकमा ब्लग गर्ने तरिका सिकाइदेऊ सिकाइदेऊ।
किन कसलाई गर्नु पर्यो ब्लग?
तिमीलाई जब 30वटा लाइक नआउने बुढालाई पनि के फ्रेन्ड बनाउनु?
बाजुलाई चाहिँ माने ल, पुरा केपी बाको फ्यान हुँदो रहेछ, ठाउँको ठाउँ पोइन्टमै कुरा गरिदिनु भयो नि त।
के भएको के? अब यो फोटो हाल्दा पनि लाइक आउँदैन, त्यो फोटो हाल्दा पनि लाइक आउँदैन। अब केटी मान्छेले त्यो आइना तुइको फोटो राख्यो भने बुरुरु लाइक आउँछ। अब यो लाइक आउन छोडिसकेपछि त मलाई त मेरै बुढीले पनि हेप्न थाली बा।
एक्लै बरबराउँदै हिँडेको छस् त, होइन घरबाट पनि निस्किँदैन। आजभोलि के काम गर्न थाल्छ तैँले भन् त?
के काम गर्नु, उही हो, भात खाने सुत्ने, पानी खाने मुत्ने, लाइकको अभावमा टाउको ठोक्ने, अरू के गर्छस्?
यत्तेरी अनि आफ्नो टाउको ठोकेर लाइक बढ्छ त?
अनि के मेरो लाइक बढाउन तेरो टाउको ठोकाउनु पर्यो त?
यत्तेरिका तैँले कस्तो कुरा नबुझेको। हेर, यो फेसबुकमा लाइक र कमेन्ट भनेको अरूमा भर पर्ने कुरा हो क्या। सबैलाई चित्त बुझ्दो स्ट्याटस लेखेर फोटो हालिस् भने त लाइक र कमेन्ट त कति हो कति। यहाँ सुन, यहाँ सुन, अरे म तँलाई त्यस्तो खाले स्ट्याटस भन्छु, त सही सही लेख्दे, त्यस पछाडि त लाइक र कमेन्टको हर यस्तो वर्षा हुन्छ, छाता चाहिन्छ लाइक र कमेन्ट छेक्नलाई।
हो र? अँ
अब के लेख भन नि, म फ्याट्टै फुराइहाल्छु के। यो दर्शनले पनि आँसु कमी भन्दा घटी त कहाँ छ र? उम्केको माछो ठुलो हो, जिन्दगी च्यातिएको दुलो भयो। हिजोसम्म पानी बाराबार भएका नेता आज एउटै चुलो भयो। कागलाई बेलपाको भर्सना बिचमा जनताको जिन्दगी धुलो भयो। ल मोबाइलमा लेखेर पोस्ट गरिहाल त, म चाहिँ लागेँ।
ल ल ल ल, तँलाई thank you very much, यति राम्रो आइडिया बताइस् नि मलाई। ल म लेखिहाल्छु, सुरु गरिहाल्नु पर्यो नि।
ल ल ल ल।
डाटा दर्शने, तँ त मेरो लागि भगवानै भइस् नि। एउटा स्ट्याटस लेखेर के हाल्नु पाएको छैन, हेर त यहाँ 100 लाइक 25 कमेन्ट। आमा दर्शने।
ए बुढा, बाहिर आऊ त। ए बुढा, कता गएको कता ह्या गर्दै, म यता छु यता।
तेरो बाउको घर मन्टु जता फर्किएको छ त्यतै फर्केर बस्न सक्दिनस्?
हे भगवान, कुन दिनको दशा लागेछ नि मलाई नि।
यत्तेरी के को हल्ली खल्ली बहिनी, के को हल्ली खल्ली, के भयो?
हेर्नु न, मुन्टो बाङ्गेको बाङ्गै छ, कति धामी झाँक्री लगाइसक्यो, कति हस्पिटल लगिसक्यो, कहिले निको हुने होइन।
ल किन आत्तिएको नि? काहीँ निको नभएको रोग पनि मैले ठिक गर्छु। यसलाई के भएको त त्यो चाहिँ अब यही मुन्टो बटारिएको होइन? ल यता आइज त बाबु, गोक्तै मर केही न काम, यहाँ आइज, ल आइज। नुहारै मर मुन्टो एकपट्टि परक्क बटाएर यसै होट गर्दै बस। डाक्टरले ठिक गर्न सकेन रे। के भयो?
अहिले त पूर्व आयो, अब उत्तर र दक्षिण कहिले जान्छ त दर्शने?
तँ पनि जान्छ पख।
कहिले कहिले?
पख है त।
आया मरे।
पख। घाँटीको समस्या भन्दा नसै हो नि त एकचोटि।
आइया बाबा, भएन, मारिहालिस् नि।
ल अझै भएन, कता गयो त भने?
आया अहिले त अहिले कुरो उत्तर ल ल, आया आया
पख एकछिन एकछिन है, अब एकचोटि मजाले गर्छु है। यो नसै हो क्या, एकछिन पख।
आइया आइया, भएन अहिले
अझै भएन, सिधा यहाँ उठ त।
आया मारे।
पख्ला पख्ला त अब अलि यसो
ल ल ल, आया, यसले माऱ्यो आज। आइया बाबा, अहिले त दक्षिण फर्क्यो।
ल। के गर्नु र, केही गर्दा पनि हुँदैन त, म के गर्ने यसलाई अब?
आइया आया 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 आया
यता आइज, यो घाउटी पर्छ ल त ल पख्ला।
आया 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 आया
यही नसा हो क्या, अब ठिक भएछ कि भएन?
आया आया भएन।
उठ।
आया आया आया
यसले त साह्रो पिट्यो त, दुनियाँ मान्छेले ठिक गरेर दर्शकले ओह्रालो पर्छ।
आया आया
एकछिन पख, यसो भएन, एकछिन त्यतिकै बस।
आया ल ल आया
ए गलिसकेँ म, अलि ओह्रालो पर्। अँ यसो गर है त, पख्ला ठिक भयो।
भएन भएन दर्शने, भएन अझै।
त्यत्तेरिका केही गर्दा पनि हुँदैन त, अब त आफ्नै मुन्टो बटारिएला जस्तो भइसक्यो। ल के गर्नु त? ल उठ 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 त, अब लास्ट उपाय छ।
ल सकै परेन, तान्नु तान्नु कहाँबाट उठ्नु। आया आया, अलि बिस्तारै गर्नु, बिस्तारै गर्नु, बिस्तारै गर।
नयाँले उपचार नगरे त कहाँ हुन्थ्यो र? हो अब दर्शनी हो, दर्शनले गर्छ, दर्शनले लडेको उपचार गर्छ, नभने त कहाँ छोड्छ?
आया आया, अलि बिस्तारै गर, बिस्तारै।
एउटा लास्ट उपाय छ, यसो गर त एकछिन है, पखास एकछिन।
ल ल, छिटो गर बरु। आया आया आया,
लु नि, के गरेको मेरो बुढालाई, के गरेको?
म त ठिक भएँ त।
ल ठिक भएछ त अनि।
लौ नि, तपाईँ त मेरो लागि भगवानै भएर आउनुभयो नि।
दर्शनेको काम सम्झिँदा पनि त्यसै त्यसै मन खुसी भएर आउँछ। ल मेरो यहाँको एक डोको घाँस कसले लग्यो भने? यत्रो दुःख गरेर काटेको घाँस, हे भगवान्, एक डोको घाँसमा एक ट्यान्द्रो मात्रै बाँकी छ, कसले लग्यो मेरो घाँस?
यहाँ छ एक कुरो के टोलाएर बसेको? 5 घन्टा भइसक्यो घाँस लिन पठाएको, उता गाई बस्तु भोकाइसके। ल आऊ।
ए यो दर्शनको कामले पनि सबलाई चकित बनाउँछ भने।
आयो ल बस्यो।
ल बस्यो बस्यो।
हेर केटा, सम्मान राम्ररी पाइस् होइन, अब हाम्रो केही काम छैन, ल जाउँ हामी।
ल ल जाऊ जाऊ,
यो के गर्ने? यो सानो बोकेर लैजाऊ, सानो बोकेर लैजाऊ।
तिमीहरू सबलाई धन्यवाद है, धन्यवाद। ल जाऊ। होइन ए बुढी, यहाँ यत्र गाउँलेले मलाई सम्मान गर्दाखेरि त चाहिँ कहाँ लुकेर बसेको यत्रो इनाम के गर्नु र? छिटो बाहिर आइज न। ए बुढी, यत्रो बोलाइसके कस्तो नआएको हौ? बुढोले यत्रो सम्मान पाएर यस्तो चिटिक्क परेर आएर त बुढी छिटो आइज भनेको। के आइ गरेको नि यहाँ बुढाले यत्रो सम्मान पाएको बेला?
सम्मानले चाहिँ के हाई नगर्नु भन्छ कि हाईको ठाउँमा आई गर्नु भन्छ? मलाई तिम्रो सम्मानै मन परेको छैन।
तिमीहरूलाई त हिन्दी सिरियल भन्दा अरू के मन पर्छ र?
यो बुढाको यत्रो सम्मानलाई अपमान गर्नुपर्ने कारण चाहिँ सबसँग व्याख्या गर त मलाई यहाँ।
किन सप्रसङ्ग व्याख्या गर्ने? एक वाक्यमा कारण भनिदिन्छु। यसरी सबै मित्रु मित्रु भएपछि प्रगति हुन्छ? मनमा पिर, थोरै ऋण अनि दुई चारजना दुश्मनले साथ छोडेनन् भने आफूलाई भाग्यमानी ठान। किनभने पिरले बाँच्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ अनि दुश्मनले जित्न सिकाउँछ। त्यही भएर मित्रु होइन शत्रु कमाउनतिर लाग, बुझ्यौ?
हो र बुढी? हेत्तेरिका हो, यो जताततै मित्रै मित्र बनाएर गल्ती गरिएछ है क्या हो। अब शत्रु बनाउनुतिर अब लाग्नु पर्यो त। मिसन चेन्ज बुढी, परिवर्तन अब मिसन।
गुड।
पनि शत्रु नभइकन जिन्दगीमा प्रगति नै हुँदैन भनेछ। शत्रु त बनाउने सबै मित्रै मित्र भएका छन्, कसलाई मैले शत्रु बनाउने होला त? हेत्तेरिका हो, यो शत्रु पाउन पनि साह्रै गाह्रो भयो त मलाई त। अरू काममा शत्रु बढेका बढेको गऱ्यो भनेर कत्रो चिन्तामा छन्, आफूलाई चाहिँ शत्रु नपाएर तनाव भइसक्यो, के गर्नु र? अब त्यसै शत्रु बन भन्यो भने त मान्दिन, यो के गर्ने होला त? जबरजस्ती करणी गऱ्यो भने त सबैभन्दा ठुलो शत्रु भइन्छ। अब जबरजस्ती करणी गर केटा, गर, अगाडि बढ केटा। हेलो काली,
हाई
एक्लै धुमधुम हो? हामीलाई पनि यसो मायाले हेर न त।
मेरो बाबा, बाबा यता हेर्छु न, एकचोटि किस गर्छु कि बाबा, एकचोटि के एकचोटि प्लिज। कस्तो बेलामा आउनु भएको कि मलाई छु अनि कहाँ फालो भनेर उथल पुथल भएको टाइममा बाबा प्लिज एकचोटि बाबा, बाबा त्यसो नभन्नुहोस् न बाबा, प्लिज प्लिज बाबा,
कहाँ आएर फसेँ फेरि शत्रु काम। प्लिज मलाई चाहिँ प्लिज कहाँ फस्यो?
त्यस्तो नभन्नुहोस् न बाबा, बाबा प्लिज त्यस्तो नभन्नुहोस् न बाबा, प्लिज प्लिज प्लिज
ए मैले फेरि प्लिज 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 मलाई छोडिदेऊ, कहाँ आएर फसेँ भगवान्। ए मलाई बचाऊ, ए बचाउनु, ए बचाऊ, ए बचाउनु, मलाई बचाऊ, मलाई बचाउनु। ए कति निस्किन्छ नजाने, कति निस्किन्छ।
लाग्छ कि बाबा, प्लिज नजानु न बाबा, प्लिज।
अब यो शत्रु चाहिँ कहाँ भेट्नु होला त? शत्रु भेट्न साह्रै गाह्रो हुँदो रहेछ क्या, के गर्नु र?
ए दर्शने, यति राति राति त कता हिँडेको?
अनि तँ चाहिँ कहाँ हिँडेको नि?
भक्त्या गोरुले मेरो बाली खाएछ, त्यसलाई म सम्झाउन जान लागेको, बुझिस्?
ओहो, त्यो भक्तेको गोरु होइन, मेरो गोरुले खाएको हो भनौँ भने त मसँग यसको झगडा पर्छ, अनि यही ल्याङ्ग्री दादा मेरो शत्रु हुन्छ।
ओइ दर्शने, के भयो?
त्यो तेरो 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 बाली मेरो गोरुले खाएको।
अच्छा, तेरो घर गोरु नै छैन, कसरी खायो?
कहाँ छैन, मेरो घरमा गोरु छ क्या, तेरो बालीमा लगेर मैले सट्ट गोरु फुकाएर लगाइदिएको।
ल्याङ्दी दादालाई धेरै ल्याङ ल्याङ नगर ल।
चुप लाग, तँ मेरो दुश्मन होस्, त्यही भएर मैले गोरु फुकाएर तेरो बालीमा लगेर हुल्दिएको। तँ मेरो शत्रु होस्, तँ मेरो शत्रु होस्,
ए म तेरो शत्रु होइन के दर्शने, होइन भने दर्शने,
तँ शत्रु होस् क्या मेरो, तँ शत्रु होस्, तँ मेरो दुश्मनै होस्।
म होइन होइन दर्शने तेरो दुश्मन।
के गर्नु र, कता जान्छ?
ए
तँ मेरो शत्रु होस्, तँ मेरो शत्रु होस्, उठ, तँलाई आज बाँकी राख्दिनँ।
होइन, म तेरो शत्रु होइन के, होइन के दर्शन, म तेरो दुश्मन होइन भन्दैछु त।
तँलाई म भन्दैछु, तैँले मेरो शत्रु भन्नुपर्छ।
ए भगवान, तँलाई म कसरी सम्झाउँ हो, म तेरो शत्रु होइन के, कतिचोटि भन्नु। बरु तँलाई शत्रु बनाउन मन छ भने मेरो एउटा साथी छ है, त त्यसलाई गएर बना बरु है।
को हो त्यो?
ए तिमीहरूले मलाई लिन आएको? ल छोएर हेर त।
दुश्मनी मोल भने त शत्रु मात्र होइन, मलाई स्वर्गलोक पुर्याइदिन्छ यसले। यो काम नगर दर्शने, यो काम नगर।
होइन के भन्छ यो? मेरा बुढाले गाउँभरिका मान्छे कुट्दै हिँडेका छन् अरे।
छन् रे होइन छ। मेरो बुढा र मलाई उहाँ कसो कसो गरी लखेट्दै थियो, म त कसो कसो भन्न आइपुगेँ। मेरो बुढालाई मार्यो होला।
लौ न।
तँलाई काटिदिन्छु म।
ए
शत्रु बन, शत्रु बन्नुपर्छ।
हान्नु हान्नु।
तैँले शत्रु बन्नुपर्छ,
सबैभन्दा राम्रो मान्छे मानेको थिएँ मैले तँलाई, तँ मलाई हान्छस्?
तैँले शत्रु बन्नै पर्छ।
म कसरी शत्रु बन्छु तेरो? ए गुहार गुहार।
हेलो डार्लिङ, के छ खबर तिम्रो?
ठिकै छ। यता सुन त ल्याङ्ग्रू, जब तिमीलाई देख्न मन लाग्छ नि तिम्रो फोटो हेरेर बस्छु म त।
हो र डार्लिङ, मेरो बोली सुन्न मन लाग्दा चाहिँ के गर्छौ नि?
घोडालाई लाताले हान्छु।
जिन्दगीमा कस्तो कस्तो गर्लफ्रेन्ड पनि पर्छ है, अबबाट त लभै गर्न छोडिदिन्छ है।
नै दर्शने, म बन्न सक्दिनँ तेरो दुश्मन।
ताल तालका हुन्छ यार।
म बन्न सक्दिनँ तेरो दुश्मन। म बन्न सक्दिनँ। मलाई माफ गर।
म तेरो दुश्मन होइन भने म बन्दिनँ तेरो दुश्मन, म तेरो दुश्मन हो, त्यही ठिक छ।
तैँ दुश्मन बन्नुपर्छ, तँ दुश्मन बन्नुपर्छ। त्यही ठिक छ।
यो पनि बिगाडे, जने पनि मार्दिन्छ।
के दशा लगाइआएको यो आज।
यसरी यो बसिराख्यो भने त बाटोमा ज्यानै जोखिम हुन्छ। भाग ल्याङ्ग्री भाग।
एउटा कुरा त भन्नै बिर्सेछ, यति अहिलेलाई।
गुहार गुहार, यो दर्शनले मलाई सिद्ध्याउने भयो आज।
कहाँ छ
किन?
तैँले शत्रु नबनी हुन्छ, शत्रु बन्ने पर्छ तैँले।
किन शत्रु बन्नु म तेरो?
के गर्नु र तैँले मेरो
होइन के गरेको ए बुढा तिमीले अर्काको बुढालाई खुकुरी लिएर के गर्नु खोजेको?
अनि तैँले नै होइन भनेको शत्रु नभइकन प्रगति हुँदैन भनेर शत्रु बनाउनु खोजेको नि।
हेर हेर यिनका बुद्धि। होइन मैले तिमीलाई खोजी खोजी शत्रु बनाऊ भने हो त। मान्छेको जिन्दगीमा दुई चारजना शत्रु हुन्छन्, दुई चारजना मित्र हुन्छन्। कहिले दुःख, कहिले सुख, कहिले मिलन, कहिले बिछोड, कहिले तनाव, यस्तै त हो नि मान्छेको जिन्दगी। तिमीलाई मैले खोजी खोजी शत्रु बनाऊ भने हो त। हेर, दुःखमा कहिले आत्तिनु हुँदैन र सुखमा पनि कहिले मातिनु हुँदैन बुढा भनेर पो सम्झाएको त। यसरी खुकुरी लिएर शत्रु खोज्दै खोज्दै हिँडेर हुन्छ?
अनि तँलाई बुझिन गरी भन्नु पर्थ्यो नि त बुढी, झन्डै यसलाई मैले शत्रु बन भनेर कम्ता दुःख दिएँ, मलाई माफ गर्दे है भनौँ।
ल ल ठिक छ ठिक छ, तँलाई मैले माफ गरिदिएँ। तैँले त झन्डै मलाई शत्रु बनाउने भनेर काटेको थिइस् नि त।
ल खुकुरी तैँले लैजानु पर्यो, लैजा घरमा तँलाई त्यो बाख्रा पाडा सस्काएर घाँस काट्ने काम दिन्छ है।
यसरी पनि शत्रु हुन्छ त? राखेलाई म त डरले थरर भएको, तैँले मलाई किन यस्तो गरे भने त? मैले त मारि नै हाल्छस् कि भन्ने ठानेको।
कट कट। हजुर अन्तिम स्थितिमा छौँ, अन्तिम यो एपिसोड हामीलाई बिहानदेखि सुटिङमा थियौँ होइन। अब यहाँ हाम्रो कार्यक्रम कस्तो लाग्छ, यसपालि हामीले अलिकति फरक धारको कार्यक्रम बनाउने कोसिस गरेका छौँ। अलिकति तपाईँलाई हाम्रो जीवनमा चाहिँ शत्रु मित्र दुश्मन भन्ने कुरा स्वाभाविक हो, मान्छेको लाइफ यस्तै हो होइन भनेर चाहिँ अलिकति सन्देश दिन पनि खोजिएको छ। तपाईँलाई हाम्रो सन्देश
पक्कै पनि दुःखमा आत्तिनु हुँदैन र सुखमा मात्तिनु पनि हुँदैन भन्ने खालको किसिमको हामीले सन्देश दिन खोजेको हो खासमा, होइन?
तैँले बोल्न हुँदैन? के चुप लाग्छ? त्यसलाई पनि बोल्न दिउँ न, बोल्न
मैले बोल्ने भनेको प्रोग्रामको बारेमा तपाईँहरूले कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक है। अब कहाँबाट गर्नुहुन्छ, कहाँबाट हेर्नुहुन्छ, त्यो ठाउँको नाम पनि हामी यहाँबाट आउँ भनेर पनि भनिदिनु होला।
र सेयर पनि।
सेयर पनि गरिदिनु होला। धेरै दर्शकहरूले धेरै किसिमको कमेन्टहरू गर्नुभएको छ, मैले सबै हेरिराखेको हुन्छ, हामी सबैजना हेर्छौँ कमेन्ट।
तपाईँहरूको सल्लाह सुझाव सकेसम्म लामो बनाइदिनुहोस् भन्ने धेरै धेरै आएको छ, लामो यो छोटो भयो भनेर। तर हामीलाई अलिकति यो प्राविधिक कारणले चाहिँ अलिकति त्यस्तै त्यस्तै हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको यस्तै माया पायौँ भनेदेखि तपाईँले यसरी माया गरिदिनु भयो, तपाईँहरूको हाम्रो चाहिँ भ्यू बढ्ने स्थिति आयो, अलिकति माथि हाम्रो भ्युवर्स गइदियो भनेदेखि अनि हाम्रो प्रोड्युसर सर पनि सेभ हुनुहुन्छ, बच्नुहुन्छ अरे। अनि त्यस पछाडि हामी अलिकति यो लेन्थ बढाएर लामो बनाएर चाहिँ तपाईँहरूलाई निरन्तर पर्खिने कोसिस गर्छौँ।
एकदम तपाईँले माया गरिदिनु भयो हामी अगाडि आउने हो, तपाईँले माया गर्न छोड्नुभयो भने हामी हराउने हो।
हस् त, नमस्कार।
त्यत्रो मेकअप गरेँ, कोट प्यान्ट लगाएँ, त्यत्रो रिक्स मोलेर नदीको किनारमा गएर सेल्फी खिचेँ, मोबाइल सरी फेसबुक भन्नु पनि मोबाइल आएछ।
भनेपछि तेरो प्रब्लम पनि बुझ्यो केटा। हेर्न, मेरो पनि त्यस्तै हालत छ।
फेसबुकमा लाइक र कमेन्ट भनेको अरूमा भर पर्ने कुरा हो क्या? हेर ल चित्त
कता गएको कता? म यता छु यता।
ए तेरो बाउको घर गएको।
एउटा कुरा के याद गर जीवनजी।